नमस्कार दर्शकवृन्दहरू, तपाईहरू हेर्दै हुनुहुन्छ एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम, जुन लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला तिलोत्तमा वडा नम्बर 17 अन्तर्गत पर्दछ। यो हो एक्स्ट्राटेक क्रिकेट स्टेडियम। तपाईहरूले देख्न सक्नुहुन्छ साथीहरू, नेपालमा क्रिकेटका पछिल्ला वर्षहरूमा अत्यन्तै लोकप्रिय खेलका रूपमा स्थापित हुँदै गएको छ र ससाना गल्लीदेखि अन्तर्राष्ट्रिय रङ्गशालाहरूमा क्रिकेटप्रतिको आकर्षण एकदमै निरन्तर रूपमा बढ्दै गइरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ आदरणीय साथीहरू, यही परिवेशमा निजी तथा संस्थागत लगानीबाट निर्माण भइरहेका आधुनिक क्रिकेट मैदानहरूले नेपाली क्रिकेटको भविष्य उज्यालो बनाइरहेको छ। तीमध्ये एक हो यो एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम, एक महत्त्वपूर्ण सम्भावनायुक्त नामका रूपमा अगाडि बढेको हामी देख्न सक्दछौँ। आदरणीय दर्शकवृन्दहरू, एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम नेपालमा निर्माणाधीन निर्मित एक आधुनिक निजी क्रिकेट रङ्गशाला हो, जसले अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार विकास गर्ने लक्ष्य लिएको छ। ओभल शब्दले परम्परागत अन्तर्राष्ट्रिय क्रिकेट मैदानको आकार र मापदण्डलाई जनाउँछ भने एक्स्ट्राटेकले प्रविधि र नवीनतम आधुनिक संरचनालाई सङ्केत गर्दछ। आदरणीय दर्शकवृन्दहरू, तपाईहरू देख्न सक्नुहुन्छ एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमले यो नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने उद्देश्यसहित डिजाइन गरिएको हो। यहाँ घरेलु प्रतियोगिता, प्रशिक्षण क्याम्प, लिग क्रिकेट तथा भविष्यमा अन्तर्राष्ट्रिय खेल आयोजना गर्ने दीर्घकालीन सोच पनि बनाएको छ। एक्स्ट्राटेक क्रिकेट स्टेडियम क्रिकेटको संरचनामा आधुनिक तथा विशेष वास्तुकलामा आधारित छ। यसको डिजाइन गर्दा आइसिसी इन्टरनेसनल क्रिकेट काउन्सिलको मान्यतालाई मापदण्डमा बनाई ध्यानमा राखिएको छ। आदरणीय दर्शकवृन्दहरू, ओभल आकारको अन्तर्राष्ट्रिय मापदण्डको मैदान, प्राकृतिक हाइब्रिड पिच देख्न सक्नुहुन्छ। यहाँ पिच बनाइरहेका छन्, प्राकृतिक हाइब्रिड टर्फ पिच। आउटफिल्डमा उच्च गुणस्तरको घाँस, आधुनिक ड्रेनेज प्रणाली, पानी परेपछि पनि छिटो खेल सञ्चालन गर्न सकिने बलियो फ्लड लाइट सिस्टम, डे नाइट खेलका लागि देख्न सक्नुहुन्छ बलियो फ्लड लाइट सिस्टम। यो फ्लड लाइट अनि यो अर्को त्यो फ्लड लाइट देख्न सक्नुहुन्छ साथीहरू, अर्को त्यो फ्लड लाइट देख्न सक्नुहुन्छ, अर्को त्यो फ्लड लाइट देख्न सक्नुहुन्छ, अर्को यो फ्लड लाइट जुन नाइटको समय पनि क्रिकेट खेलाउन सकिने अवस्था छ एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा। यो स्टेडियम नेपाली मौसम अनुसार अनुकूल बनाइने योजना पनि रहेको छ। ब्याट्सम्यान र बलर दुवैलाई सहयोग पुग्ने सन्तुलित पिच, स्पिन र फास्ट बलर दुवै अभ्यासका लागि उपयुक्त ट्र्याक, नियमित मर्मत सम्भार र क्रिकेट तपाईहरू देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू, दर्शकहरूका लागि आरामदायी सिटहरू, छायासहितको दीर्घकालीन खानेपानी र शौचालयको व्यवस्था पनि हुने भनिएको छ। त्यसै गरी फुडकोर्ट र रिफ्रेसमेन्ट जोन पनि हुनेछ। अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि विशेष सुविधाहरू हुनेछ। खेलाडीहरूका लागि अन्तर्राष्ट्रिय स्तरको ड्रेसिङ रुम, त्यसै गरी फिजियोथेरापी अथवा मेडिकल रुमहरू पनि बनाइने भनेको छ। वार्मअप, अम्पायर, म्याच अफिसियलका लागि छुट्टै कक्ष, प्रेस कन्फरेन्स हल पनि छ। त्यसपछि जसमा समावेश गरिनेछन् डिजिटल स्कोरबोर्ड तपाईले देख्न सक्नुहुन्छ। यता रहेको डिजिटल स्कोरबोर्डहरू हुनेछन्। अनि त्यसै गरी एलइडी स्क्रिनहरू हुनेछ, एलइडी स्क्रिनहरू हुनेछ, स्कोरबोर्डहरू उता एलइडी स्क्रिनहरू हुनेछ। तपाईले देख्न सक्नुहुन्छ। वाइफाई तथा अन्य नेटवर्कको सुविधा हुनेछ। त्यसैले यसका मुख्य योगदानहरू घरेलु क्रिकेटको स्तर वृद्धि हुने अनि युवा खेलाडीहरू उत्पादन गर्न सजिलो हुने, अन्तर्राष्ट्रिय तयारी गर्न विदेशी टिमसँग खेल्ने अवसर हुने, रोजगारीको सिर्जना, खेल व्यवस्थापन र पर्यटन क्षेत्रमा पनि यसले पहुँच पुग्नेछ एक्स्ट्राटेक क्रिकेट स्टेडियमले। त्यसैले रोजगारीको सिर्जना, पर्यटकीय क्षेत्रमा वृद्धि, खेलकुद, स्थानीय रोजगारीको सम्भावना आदि। भविष्यमा T20, राष्ट्रिय प्रतियोगिता, अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र क्रिकेट स्टेडियमहरू बन्न सक्ने भविष्य रहेको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई म त्यहीँ गएर देखाउन चाहन्छु। यो देख्न सक्नुहुन्छ फ्लड लाइट, यता एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम यतापट्टिबाट यस्तो देखिएको छ। फ्लड लाइटहरू, फ्लड लाइट सहितको एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको बारेमा तपाईहरुले देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, फ्लड लाइटहरू तपाईले देख्न सक्नुहुन्छ। फ्लड लाइटको बारेमा हेर्नुहोस् त दर्शकवृन्दहरू, यो हो एक्स्ट्राटेक क्रिकेट स्टेडियमको फ्लड लाइट। जुन फ्लड लाइट यता पनि देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू। यसमा कतिवटा फ्लड लाइट छ भन्दाखेरिमा छवटा उता, छवटा यता, 12, नौवटा यता, 9 दुना 18, दुना 36, 36 12, 12 36, 12 चौको 48वटा लाइट भएको यो हाई मास फ्लड लाइट तपाईले देख्न सक्नुहुन्छ। यतापट्टिबाट प्याराफिटहरू निर्माण भइसकेको छ। आदरणीय दर्शकवृन्दहरू, एकदमै राम्रो बनिरहेको छ एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम, जसले हाम्रो खेलकुद, हाम्रो क्रिकेट क्षेत्रलाई एकदमै अगाडि बढाउनेछ। विश्वव्यापी स्तरमा निर्माण भइरहेका रङ्गशालाहरूको जस्तै यो रङ्गशालाले पनि एकदमै फाइदा दिनेछ, एकदम सहयोग गर्नेछ क्रिकेटका प्रेमी उत्पादन गर्नुको लागि। उता यसमा जम्मा छवटा हाइमास्ट पोल, पाँचवटा हाइमास्ट पोल खडा गरिएको छ। एउटा, एक, दुई अनि तिन अनि एउटा यो चार। यहाँ मेरो अगाडिको हाइमास्ट पोल देख्न सक्नुहुन्छ। यो हाइमास्ट पोल यहाँ पुरै यस्तो तरिकाले निर्माण भएको छ आदरणीय दर्शकवृन्दहरू। अनि एउटा त्यो, एउटा त्यो, एउटा त्यो गरेर करिब करिब पाँचवटा हाइमास्ट पोलहरूमा 48वटा बत्तीहरू जडान गरिएको छ। उसमा देख्न सक्नुहुन्छ बत्तीहरू 1, 2, 3, 4 एका 4, 4 दुना 8, 8 त्यहाँ त त्यता छ भन्दाखेरिमा त्यसपछि 2, 4, 6 एका 6, 6 दुना 12, 6 दुको 18, 6 चौको 24, 6 पञ्चे 30, 6 चौक 36, 36 48 भनेपछि यसमा पनि 48वटा बत्तीहरू हाइमास्ट पोल यस्तो देखिएको छ साथीहरू। यो देख्न सक्नुहुन्छ तपाईहरुले, एकदमै रमाइलो राम्रो, एकदम राम्रो। यो लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 स्थित निर्माण भइरहेको एक्स्ट्रा टेक ओभर क्रिकेट स्टेडियम हो, जुन क्रिकेट स्टेडियमले खेलाडीहरू उत्पादन गर्ने, यहाँको आर्थिक स्थिति वृद्धि गर्ने लगायतका कुरामा एकदम राम्रो हुने बन्दै जानेछ। हाइमास्ट पोलहरू देख्न सक्नुहुन्छ तपाईहरुले। हाइमास्ट पोल जसले रातिको समयमा पनि क्रिकेट खेल्नको लागि सजिलो हुनेछ।